नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। स्वास्थ्य र शिक्षामा लगाउने भनिएको 3% कर नलाग्ने चौतर्फी विरोधपछि प्रधानमन्त्री बालेनले फेसबुक मार्फत दिनुभयो जानकारी। बुटवलमा बेच्न ल्याइएको हरियो खुर्सानीमा भेटियो विषादी, उपभोक्ताको स्वास्थ्यमाथि कृषि उत्पादनको हटेन लापरवाही। बुटवल गोरुसिके यात्रा कष्टकर, निर्माणाधीन सडक बीचबीचमा खाल्डा, पानी जमेर र साधन लर्केर हैरान। भारतमा सरकार विरुद्ध आन्दोलन चर्कँदै कक्रोच जनता पार्टीको आन्दोलनमा सर्वसाधारण विद्यार्थीको समेत समर्थन। र दक्षिण एसियाली फुटबल महासङ्घद्वारा साफ च्याम्पियनसिप 2026 को मिति तय, नेपालको सहभागिताबारे पनि अन्यल।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
अब समाचार विस्तारमा। सरकारले नयाँ आर्थिक वर्षसँगै स्वास्थ्य र शिक्षामा लगाउने भनिएको 3% कर हटाएको छ। चौतर्फी विरोधपछि प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुक मार्फत सो जानकारी दिनुभएको हो। एक रिपोर्ट।
चौतर्फी विरोधपछि सरकारले शिक्षा र स्वास्थ्यको 3% कर फिर्ता गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले निजी विद्यालय र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता शुल्क हालका लागि लागू नगर्ने निर्णय गरेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताउनु भएको हो। उहाँले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि नागरिकको भावना र चासोलाई मध्यनजर गर्दै शिक्षामा समता शुल्क र स्वास्थ्यको समता शुल्क तत्काल कार्यान्वयन नगर्ने निर्णय गरेको जानकारी गराउनु भएको हो। प्रधानमन्त्री शाहले सरकारले जनताको विश्वास र अपेक्षा अनुसार काम गरिरहेको उल्लेख गर्दै सुशासन कायम गरी सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु सरकारको मुख्य उद्देश्य रहेको बताउनुभयो। उहाँका अनुसार 3% समता शुल्क ल्याउनुको उद्देश्य दुर्गम तथा पछाडि परेका क्षेत्रका नागरिकलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बीमाको दायरा विस्तार गर्नु तथा आवश्यक आर्थिक स्रोत जुटाउनु रहेको थियो। प्रधानमन्त्री शाहले समता शुल्कप्रति नागरिक तहबाट आएको विरोधले सरकारको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्नुभयो। उहाँले विपन्न तथा गरिब नागरिकले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सहज रूपमा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले निजी अस्पतालमा 10% बेड तथा निजी क्याम्पसमा विश्वविद्यालयमा 10% सिट पारदर्शी र न्यायोचित रूपमा उपलब्ध गराउने नीति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बेच्न ल्याइएको हरियो खुर्सानीमा विषादी भेटिएको छ। सल्यानको कपुरकोटबाट ल्याइएको तरकारीमा विषादी भेटिएको हो। एक रिपोर्ट।
बुटवलको कृषि उपज थोक बजार केन्द्रमा बिक्रीका लागि ल्याइएको हरियो खुर्सानीमा अत्याधिक मात्रामा विषादी भेटिएको छ। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ बुटवलले थोक बजार केन्द्रमा मंगलबार बिहान हरियो तरकारी तथा फलफुलको नमुना परीक्षण गर्दा खुर्सानीमा अत्याधिक विषादी प्रयोग भएको पुष्टि गरेको हो। सल्यानको कपुरकोट गाउँपालिका स्थित ओम निखिलम तरकारी पसलबाट ल्याइएको हरियो खुर्सानीमा अर्गानोफस्फेट समूहको विषादीको मात्रा 59.52% भेटिएको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ बुटवलका नायब प्राविधिक सहायक राजीव भण्डारीले जानकारी दिनुभयो। सामान्यतया कुनै पनि तरकारीमा कार्बामेट र अर्गानोफस्फेट समूहको विषादी मात्रा 35% भन्दा कम भएमा खान योग्य मानिन्छ। 35% देखि 45% भएमा केही दिन क्वारेन्टाइनमा राखेर पुनः परीक्षण गरी खान मिल्ने र विषादीको मात्रा 45% भन्दा बढी देखियो भने त्यसलाई खान योग्य मानिँदैन र नष्ट गर्नुपर्छ। विषादीयुक्त खुर्सानीलाई बुटवल उपमहानगरपालिकासँगको समन्वयमा नष्ट गरिएको छ। हरेक दिन थोक बजारमा आउने तरकारी तथा फलफुलको बिहानै विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाले नमुना सङ्कलन गरी परीक्षण गर्दै आएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले आफ्ना सांसदहरूलाई निर्वाचन क्षेत्रमा गरिने भ्रमण राजनीतिक रूपमा प्रभावकारी, संस्थागत र परिणाममुखी बनाउने गरी पार्टीसँग अनिवार्य समन्वय र सहकार्य गर्न अनुरोध गरेको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको विज्ञप्तिमा नागरिकमा जाँदा रणनीतिक समन्वय गर्न भनिएको छ। राजपाले बोकेको सुशासन, जवाफदेहिता र नागरिक केन्द्रित राजनीतिको आधारभूत मर्मलाई संस्थागत गर्न संसद र भुइँ तहका नागरिकबीचको जीवन्त संवाद अपरिहार्य छ। विज्ञप्तिमा भनिएको छ, निर्वाचन क्षेत्र तथा जिल्ला नागरिकहरूमाझ केवल औपचारिकता वा व्यक्तिगत जनसम्पर्कमा मात्र सीमित नरही पार्टीको राजनीतिक दृष्टिकोणलाई विस्तार गर्ने, सङ्गठनलाई ऊर्जावान बनाउने र जन अभिमतलाई संवादको एजेन्डा रूपान्तरण गर्ने रणनीति अभियान बन्नुपर्दछ भन्ने पार्टीको स्पष्ट मान्यता रहेको विज्ञप्तिमा उल्लेख छ। रासपाले विभिन्न मुद्दामा सांसदहरूलाई सचेत पनि गराएको छ। संस्थागत समन्वय र पूर्व सूचना, स्थानीय मुद्दाको प्रमाणीकरण, साङ्गठनिक अपनत्व र जन परिचालन, मितव्ययिता र सुशासन, नीतिगत पृष्ठपोषण प्रणाली लगायतका विषयमा सचेत गराएको हो। विद्यार्थीको चाहना हुन्छ नियमित पठन पाठन होस्, शिक्षकबाट अभिभावकको जस्तो माया पाइयोस्। यो नभएपछि बुटवलको उजिरसिंह माविका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। एक रिपोर्ट।
बुटवलको उजिरसिंह माविमा विद्यार्थीहरूले प्रधानाध्यापकको कार्यकक्षमा तालाबन्दी गरेका छन्। विद्यालयमा शैक्षिक वातावरण बिग्रिएको, नियमित पठनपाठन हुन नसकेको र छात्रा विद्यार्थीमाथि शिक्षकबाट यौनजन्य दुर्व्यवहार भएको आरोप लगाउँदै कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूले प्रधानाध्यापकको कार्यकक्षमा ताला लगाएका हुन्। विद्यार्थीहरूले आफूहरूले पटक पटक गुनासो गर्दा पनि कुनै सुनवाई नभएको भन्दै सम्बन्धित निकायले निष्पक्ष छानबिन गर्नुपर्ने माग समेत राखे। स्थानीय समुदाय प्रहरीको रोहबरमा भएको छात्रा विद्यार्थीमाथि शिक्षकले बेला बेलामा हिंसा गरेको उनीहरूको आरोप रहेको छ। विद्यालयमा पछिल्लो समयमा कक्षा 11 र 12 को पठन पाठन नियमित हुन नसकेको हो। कक्षा सञ्चालनमा लापरवाही भएको, आवश्यक शैक्षिक सामग्री र आधारभूत सुविधा उपलब्ध नगराइएको, कक्षा 11 मा विद्यार्थी भर्ना प्रक्रिया प्रभावकारी रूपमा अघि नबढाइएको तथा कक्षा 12 का विद्यार्थीहरूको नियमित अध्यापन समेत प्रभावित भएको उनीहरूको आरोप रहेको छ। आफ्ना मागबारे पटक पटक जानकारी गराउँदा पनि विद्यालय प्रशासनले बेवास्ता गरेपछि बाध्य भएर विरोधका कार्यक्रम गर्नु परेको विद्यार्थीको भनाइ रहेको छ। विद्यालयका प्रधानाध्यापक भने विद्यार्थीले गरेको विरोध कार्यक्रममा सहभागी नहुने जनाउनु भएको छ। प्रधानाध्यापक उपस्थित नभएपछि आक्रोशित विद्यार्थीहरूले प्रधानाध्यापकको कार्यकक्षमा तालचा लगाउँदै विद्यालयको पठन पाठन पनि रोकेका थिए।
उजिरसिंहमा पढिरहेको विद्यार्थी कक्षा 12 को हाम्रो त्यही 12 कोमा अलिकति समस्या आएर त्यो कुराको समाधान नभएपछि अहिले हामीले प्रिन्सिपलको रुममा चाबी लगाएर अहिले हामी उता नगरपालिका जाँदैछौँ यो चाबी बुझाउन। र अब के हुन्छ उहाँ गएर समाधान त्यतैतिर लाग्छौँ हामी अब।
विद्यालयमा स्थानीय अभिभावक र विद्यार्थीहरूले 2 वर्षदेखि निजी स्रोतबाट व्यवस्थापन गरेको कम्प्युटर शिक्षकलाई समेत आफ्नो जिम्मेवारी अनुसार काम गर्न नदिएको आरोप लगाएका छन्। सूचना प्रविधि सम्बन्धी कामका लागि नियुक्त गरिएको जनशक्तिलाई अन्यन्त्र अल्झ्याएर विद्यालयको कम्प्युटर व्यवस्थापन समेत प्रभावित भएको उनीहरूको भनाइ छ। यसले विद्यालयको प्रशासनिक र शैक्षिक दुवै गतिविधिमा असर पुगेको भन्दै स्थानीय समुदाय, प्रहरी र अभिभावकको रोहबरमा लगाइएको उक्त तालाको साँचो वडा कार्यालय र बुटवल उपमहानगरपालिकाको शिक्षा शाखामा बुझाउने विद्यार्थीहरूले बताएका छन्। स्थानीय अभिभावकले विद्यालयमा द्विपक्षीय वातावरण सिर्जना भएकाले यस्तो अवस्था आएको बताउँदै यसलाई समाधानको बाटोमा लैजाने बताएका छन्।
एउटा पक्ष बीचमा अलिकति चाहिँ प्रपक्षले चाहिँ अलिकति मालिक बनेर चाहिँ यो विद्यालयको म मालिक हो भन्ने अलि अहमतावश चाहिँ उनीहरूलाई चाहिँ अलिकति चाहिँ हैकममा राखेर चाहिँ लाद्न खोजेको अवस्था चाहिँ यहाँ देखियो। र सँगसँगै चाहिँ यहाँ के देखियो भन्दाखेरि वस्तुस्थिति बुझ्दै जाँदा यहाँ विद्यार्थीहरूको धेरै कुराहरू सुन्दा यहाँ चाहिँ अलिकति विद्यार्थीहरू विशेष गरी छात्रा विद्यार्थीहरूलाई यहाँका चाहिँ टिचरहरूले पनि चाहिँ अलि सोच्ने राख्ने दृष्टिकोण पनि अलिकति चाहिँ उहाँहरूलाई अलि फरक देखियो। उहाँहरूको नजर पनि अलिकति भन्छ नि, गिद्धे दृष्टि भन्छ नि जुन टिचरहरूको, त्यो खालको चाहिँ देखियो। यो चाहिँ समग्र रूपमा चाहिँ हामीले बुझ्दाखेरि र चाहिँ यहाँ प्रिन्सिपलका चाहिँ विभिन्न किसिमका लभ स्टोरीका कुराहरू यहीँको टिचरसँग चाहिँ जोडिएर अब समग्रमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ चुम्बन गरेका कुराहरू समेत चाहिँ यहाँ चाहिँ खुलेर आए।
विद्यार्थीहरूले उठाएका गम्भीर आरोपमाथि सम्बन्धित निकायले कस्तो छानबिन गर्छ र विद्यालयमा शैक्षिक वातावरण पुनः स्थापित गर्न कस्ता कदम चाल्छ त्यो भने हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
तपाईँ वैदेशिक रोजगारीका क्रममा ठगीमा पर्नु भएको छ? त्यसो हो भने अब घरबाटै उजुरी गर्न सकिने भएको छ। एक रिपोर्ट।
वैदेशिक रोजगारीको प्रलोभनमा परेर ठगिएका नागरिकले अब उजुरी दिन वैदेशिक रोजगार विभाग धाउनुपर्ने बाध्यता हटेको छ। सरकारले अनलाइन मार्फत उजुरी दर्ता गर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। उजुरी डोफे गभर्मेन्ट नेपाल नामक अनलाइन पोर्टल मार्फत अब घरमै बसेर वैदेशिक रोजगार ठगी सम्बन्धी उजुरी दर्ता गर्न सकिनेछ। उजुरी दर्ता मात्र होइन, त्यसको कारवाही प्रक्रिया कहाँसम्म पुगेको छ भन्ने जानकारी समेत अनलाइनबाटै लिन सकिने व्यवस्था गरिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीमा ठगिएका श्रमिकलाई सहज सेवा उपलब्ध गराउने उद्देश्यले साउन 1 गतेदेखि अनलाइन उजुरी प्रणाली सञ्चालनमा ल्याएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन् बुटवल गोरुसिंहे यात्रा कष्टकर, निर्माणाधीन सडक बीचबीचमा खाल्डा, पानी जमेर र साधन लर्केर हैरान। भारतमा सरकार विरुद्ध आन्दोलन चर्कदै कक्रोच जनता पार्टीको आन्दोलनमा सर्वसाधारण विद्यार्थीको समेत समर्थन। र दक्षिण एसियाली फुटबल महासङ्घद्वारा साफ च्याम्पियनसिप 2026 को मिति तय, नेपालको सहभागिताबारे भने अन्यल।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। वर्षामा यात्रा सहज हुँदैन, त्यसैमा पनि बुटवलबाट पूर्व पश्चिम राजमार्ग हुँदै सैनामैना गोरुसिंहे यात्रा कष्टकर छ। एक रिपोर्ट।
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको बुटवल गोरुसिंगे सडक खण्डमा सडक विस्तारको काम निरन्तर चलिरहेको छ। विकासका लागि सडक फराकिलो बनाउने काम अगाडि बढे पनि बर्खायाम सुरु भएसँगै पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको बुटवल गोरुसिंगे सडक खण्डको यात्रा धेरै कष्टकर बनेको छ। निर्माणाधीन सडक लथालिङ्ग हुँदा वर्षासँगै त्यसको जोखिम अझ बढेको छ। सडक हिलाम्मे छ। निरन्तरको वर्षाले सडकका धेरै ठाउँमा खाल्डा बनेका छन्। तिनै खाल्डामा पानी जमेको छ। कतिपय स्थानमा सडक भाँसिने समस्या छ। यसले सवारी साधन सञ्चालन जोखिमपूर्ण बनेको छ। सडक प्रयोगकर्ताहरू निर्माणाधीन सडकमा दुर्घटनाको जोखिम बढेको छ भने दैनिक यात्रा पनि निकै कष्टकर बनेको गुनासो गर्छन्। रूपन्देहीको सैनामैना खण्डमा यस्तो जोखिम अझ बढ्दो छ।
एकदम अप्ठ्यारो पर्छ, धुवाँ धुलो, कच्ची बाटो, हिलो पुरै चेपिराखेछ। यो बाटो सकेसम्म चाँडै बनोस् लागि हिजो उदाहरणको लागि हिजो जो भयो क्या कालिका चोक डुबान थियो, हामी बल्ल बल्ल अफिस आइयो। यहाँ बाटो बनाउँदा चाहिँ नालीसहित अलिक छिटोभन्दा छिटो बनोस् भन्ने छ।
यो सडक प्रयोग गरेर बिहान घरबाट काममा निस्केदेखि साँझ घर फर्कनेका लागि अझ ठूलो समस्या छ। सडकमा लामो जाम, हिलो र बिग्रिएको सडकका कारण दैनिक कामकाज प्रभावित भएको छ। समयमै गन्तव्यमा पुग्न नसक्दा सर्वसाधारणको दैनिकी नै अस्तव्यस्त बनेको स्थानीयको गुनासो छ।
गोरसिंगे बुटवल सडक खण्डको बाटो निर्माण हुँदै गर्दाखेरि हामी दैनिक रूपमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ एकदमै शास्ति भइरहेको छ। हुन त विकास निर्माण गर्ने बेलामा यो शास्ति जहाँ तै पनि भोग्नुपर्ने हुन्छ, तर चाहिँ यसलाई अझै छिटोभन्दा छिटो व्यवस्थित तरिकाबाट निर्माण गर्न सके राम्रो हुन्थ्यो। त्यो मात्रै नभएर शास्ति मात्रै भोग्ने मात्रै नभएर गाडीहरूको पाट पूर्जादेखि लिएर अनि दुर्घटनादेखि लिएर विभिन्न किसिमका समस्याहरू देखा परिरहेका छन्। अझै यो बर्सातको समयमा बाटोमा खाल्डाखुल्टीको कारणले गर्दाखेरि, पानी जमेको कारणले गर्दाखेरि बिहानै निस्कन पर्ने व्यक्तिहरूलाई झनै अप्ठ्यारो परेको छ। अनि गाडीमा झ्याक्किँदै त्यो खाल्डाखुल्टीमा आइरहँदाखेरि, स्कुटीमा मोटरसाइकलमा हिँड्दाखेरि एकदमै समस्या चाहिँ परिरहेको छ। छिटोभन्दा छिटो यो बाटो चाहिँ बनोस्।
सडकको असर यात्रुमा मात्र सीमित छैन। सडक किनारमा बसोबास गर्ने स्थानीय पनि उत्तिकै प्रभावित छन्। वर्षामा हिलो र पानी तथा घाम लागेपछि धुलोले घर, पसल र आसपासको वातावरण प्रभावित बनेको छ। विद्यालय जाने बालबालिका, बिरामी, ज्येष्ठ नागरिकदेखि दैनिक ओहोरदोहोर गर्ने सर्वसाधारणसम्म सबैले एउटै सास्ती भोगिरहेका छन्।
यो रोड बन्न लागेको एक वर्ष भइसक्यो र जति हुनुपर्ने कामहरू त्यति भएको छैन। अस्ति भर्खर यो पुल, घमा पुल त्यहाँ धस्केको हुँदाले गाडीहरूलाई हिँड्न धेरै गाह्रो भयो र हामी स्थानीयवासीहरूलाई पनि धेरै कठिनाइहरू भोग्नु परेको छ। यताबाट जाने गाडी यो गल्लीको भाग पस्दाखेरि केबुलका तारहरू, लाइटका तारहरू चुट्ने यस्ता यस्ता समस्याहरू, धुलोले धुवाले घरभित्रसम्म असर पारेको अवस्था छ। जति सक्दो यो बाटो समयमा बनिदिनु पर्यो। यो बाटो बनाउनका लागि स्थानीय तह, सरकार, केन्द्रसम्मका सबै तहका राज्यहरूको यहाँ ध्यान आकर्षण हुन पर्यो र यहाँको कन्ट्र्याक्टर ठेकदारहरूसँग पक्ष पनि यो कुराहरू पुगोस्, किनकि बाटो छिटो बनिदियो भने जनताहरूलाई राहत मिल्छ र यात्रुहरूलाई पनि कठिनाइहरू भोग्नु पर्दैन। बाटो बर्खायाममा पानीले डुबान हुन्छ। हाम्रो कलौनीको क्षेत्र, रानी बगिया, सुनगाभा, मुर्गिया क्षेत्र, यही पुगारबाल्टीको चोकमा पनि धेरै पानी भएर हिँड्न गाह्रो हुन्छ। बाटो हिलो भएर कयौँ स्कुटी बाइकहरू एक्सिडेन्टमा परेको, चिप्लिएको अवस्था छ। अस्ति भर्खर पनि एउटा गाडी बगायो। यहाँ यो पुल जति सक्दो छिटो बनिदिनु पर्यो, मेरो त्यही आग्रह छ।
बुटवल गोरुसिंगे सडक विस्तारको काम 2081 कार्तिक 4 गतेदेखि सुरु भएको हो। 62 वर्ष पुरानो यो सडक खण्डलाई विश्व ब्याङ्कको सहयोगमा 3 वर्षभित्र 4 लेनमा स्तरोन्नति गरिँदैछ। तर पछिल्लो समय कहिले निर्माण सामग्री अभाव, कहिले जनशक्ति अभाव त कहिले मौसमजन्य विविध समस्याका कारण सडक अस्तव्यस्त बनेको छ। सडक निर्माणका बेला सडक प्रयोग गर्दा समस्या हुनु स्वाभाविक हो, तर निर्माणाधीन सडकमा पानी जम्न नदिने र खाल्डाखुल्डी तत्काल पुरेर सडक सुरक्षित बनाउन सरकारी ध्यान जान जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैना मैना।
कोरियन भाषा परीक्षाको आवेदन खुलेको छ। इपिएस कोरिया शाखाले सूचना जारी गरेर सन् 2026 का लागि प्रथम चरणको आवेदन खुल्ला भएको जानकारी दिएको हो। यही जुलाई 27 देखि अगस्त 2 सम्म आवेदन दिन सकिनेछ। यसपटक पनि आवेदन अनलाइन मार्फत दिन सकिने शाखाले जनाएको छ। यस वर्षदेखि दुईवटा नयाँ क्षेत्र थप भएका छन्। यसअघि उत्पादनमूलक कृषि तथा पशुपालन क्षेत्र र शिप बिल्डिङमा मात्र परीक्षा हुने गरेको थियो। यसपटक सेवा र वन क्षेत्रमा थप भएका हुन्। शाखाका अनुसार पोइन्ट बेस्ड सिलेक्सन सिस्टमबाट अनुमानित उत्तीर्ण सङ्ख्या 7200 हुने अनुमान छ, जसमा सबैभन्दा बढी उत्पादनमूलक क्षेत्रमा 5000 उत्तीर्ण हुने अनुमान छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। स्वास्थ्य र शिक्षामा लगाउने भनिएको 3% कर नलाग्ने चौतर्फी विरोधपछि प्रधानमन्त्री बालेनले फेसबुक मार्फत दिनुभयो जानकारी। बुटवलमा बेच्न ल्याइएको हरियो खुर्सानीमा भेटियो विषादी, उपभोक्ताको स्वास्थ्यमाथि कृषि उत्पादनको हटेन लापरवाही। बुटवल गोरुसिंगे यात्रा कष्टकर, निर्माणाधीन सडक बीचबीचमा खाल्डा, पानी जमेर र साधन लर्केर हैरान। भारतमा सरकार विरुद्ध आन्दोलन चर्कदै कक्रोच जनता पार्टीको आन्दोलनमा सर्वसाधारण विद्यार्थीको समेत समर्थन। र।
र दक्षिण एसियाली फुटबल महासङ्घद्वारा साफ च्याम्पियनसिप 2026 को मिति तय, नेपालको सहभागिताबारे भने अन्यल।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा परीक्षा प्रणाली सुधार र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै उत्रिएको कक्रोच जनता पार्टी सीजेपी आन्दोलनले सरकार माग पूरा नभएसम्म आन्दोलन नरोकिने घोषणा गरेको छ। नयाँ दिल्लीमा सोमबार भएको विशाल प्रदर्शनमा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा कम्तीमा 178 जना घाइते भएपछि आन्दोलन थप चर्किएको हो। सीजेपीले सामाजिक सञ्जाल मार्फत आन्दोलनलाई निरन्तर अघि बढाइने जनाएको छ। आन्दोलनका प्रमुख आशुतोष रङ्काले शिक्षा मन्त्री प्रधानलाई पदबाट हटाउनुपर्ने माग दोहोर्याउँदै सरकार मौन बसेसम्म आन्दोलन जारी रहने बताएका छन्। मंगलबार पनि सयौं प्रदर्शनकारी राजधानीको जन्तर मन्तर क्षेत्रमा धरनामा बसेका छन्। उनीहरूले शिक्षा मन्त्रीको राजीनामासँगै परीक्षा प्रणालीमा व्यापक सुधार गर्नुपर्ने माग राखिरहेका छन्। हजारौं प्रदर्शनकारी संसद मार्फत मार्च गर्न खोजेपछि प्रहरीले उनीहरूलाई रोक्न आँसु ग्यास प्रहार गर्नुका साथै लठीचार्ज गरेको थियो। दिल्ली प्रहरीले प्रदर्शनकारी र सुरक्षाकर्मीबीच भएको झडपमा कम्तीमा 178 जना घाइते भएको जनाएको छ। अब खेल अपडेट। दक्षिण एसियाली फुटबल महासङ्घले साफ च्याम्पियनसिप 2026 को मिति तय गरेको छ। प्रतियोगिता नोभेम्बर 4 देखि 17 सम्म बङ्गलादेशको ढाकामा हुने भएको छ। महासङ्घले प्रतियोगितामा कति टिम सहभागी हुनेछन् र कुन स्वरूपलाई खेलाइनेछ भन्ने चाहिँ खुलाएको छैन। फिफाले नेपाललाई प्रतिबन्ध लगाएको हुनाले नेपालको सहभागिता पनि अन्यल रहेको छ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। स्वास्थ्य र शिक्षामा लगाइने भनिएको 3% कर नलाग्ने चौतर्फी विरोधपछि प्रधानमन्त्री बालेनले फेसबुक मार्फत दिनुभयो जानकारी। बुटवलमा बेच्न ल्याइएको हरियो खुर्सानीमा भेटियो विषादी, उपभोक्ताको स्वास्थ्यमाथि कृषि उत्पादनको हटेन लापरवाही। बुटवल गोरुसिंहे यात्रा कष्टकर, निर्माणाधीन सडक बीचबीचमा खाल्डा, पानी जमेर र साधन लर्केर हैरान। भारतमा सरकार विरुद्ध आन्दोलन चर्कदै कक्रोच जनता पार्टीको आन्दोलनमा सर्वसाधारण विद्यार्थीको समेत समर्थन। र दक्षिण एसियाली फुटबल महासङ्घद्वारा साफ च्याम्पियनसिप 2026 को मिति तय, नेपालको सहभागिताबारे भने अन्यल। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।